एउटा शक्तिशाली कुरालाई चर्चा गर्दैछु। त्यो चाहिँ के हो भनेदेखिलाई नि, उत्पत्तिदेखि नै जब मान्छे यस पृथ्वीमा बनाउनु, परमेश्वरले मान्छेलाई बनाउनु भन्दा अघिदेखि नै एउटा लडन्त स्वर्गमा चलिरहेको थियो। अनि लुसिफरले जहिले पनि परमेश्वरको विरुद्धको कामलाई गरे। एजकिलको 28 को तपाईँले 12 देखि पढ्दै गर्नुभयो भने त्यसको स्वभाव अनि त्यसको चरित्रको कुरा त्यहाँनिर लेखेको छ, लुसिफर चाहिँ कस्तो थियो भनेदेखिलाई। अनि यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि, त्यो शैतानले जहिले पनि परमेश्वर विरुद्धको कामलाई गरे। शैतानको काम चाहिँ जहिले पनि के हो भनेदेखिलाई, परमेश्वरले जुन भलो कुरालाई गर्नुहुन्छ, परमेश्वरले जुन चाहिँ असल कुरालाई गर्छ, त्यसको काम चाहिँ त्यसलाई भत्काइदिनु हो, त्यसको काम चाहिँ त्यसलाई इन्कार गर्नु हो, त्यसको काम चाहिँ हो त्यसलाई दोष देखाइदिनु हो। अनि जब मान्छे परमेश्वरले बनाउनु भयो त्यसको पश्चात, सुन्नुहोस् है, म सरसर कथामा जाँदैछु ताकि तपाईँहरू बुझ्नु छिटो हुन्छ, किनभने यो बाइबलको त कता कता अगाडिको कुरा गर्दैछु। जब परमेश्वरले मान्छेलाई बनाउनु भयो, अनि कतिजनाले भन्छन् मान्छे यस पृथ्वीमा आएको 6000 वर्ष भयो भनिकन। बुझ्दै हुनुहुन्छ? त्यो कार्बन डेटिङ हेरेर चाहिँ नि तपाईँले नबुझ्दा पनि हुन्छ। खास एक्चुअल यो अर्थको आयु चाहिँ ज्युजहरूले उनीहरूले निकालेको, उनीहरूले भनेको खासमा त्यो चाहिँ कति भन्छ भनेदेखि अहिले 6000 वर्षमा लाग्दैछ, अब 7000 वर्षभित्र पस्छौँ भनिकन। एनिवे, जतिसुकै हजार वर्ष पुगौँ, तर एउटा कुरा हामी थाहा पाउँछौँ, शत्रुले जब यस पृथ्वीमा परमेश्वरले नि मान्छेलाई आफूलाई जस्तो बनाउनु भयो, मान्छे मात्रै परमेश्वर जस्तै बन्नेको हो। हामी मान्छे सुन्नुहोस्, राम्रो सुन्नुपर्छ आज राति तपाईँले। मान्छे चाहिँ परमेश्वरको स्वरूपमा बनेको हो, अनि परमेश्वर जस्तै उहाँले बनाउनु भयो। तर मान्छेलाई नि लडाउन निम्ति शत्रुले नि शैतानले एडीचोटिको जोड लगायो। अनि जहिले पनि शैतानले के गर्ने, त्यही मान्छेलाई चाहिँ नि पापमा लडाइदिए। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन बल्दै अदनको बगैँचामा। म उत्पत्तिको 3 अध्यायमा आइपुगेँ। के भन्यो? हावालाई भन्यो के परमेश्वरले यो सम्पूर्ण बगैँचाको फल खाए हुन्छ? उसले के भन्छ भन्नुहोस् त? हामीलाई खानु भनेको छ, तर बगैँचाको बिचको असल र खराब ज्ञान दिने रुखको बोट र जीवनको रुखको बोट चाहिँ को फल चाहिँ नखानु, नछुनु, जुन दिन खान्छ तिमी मर्छौ भनेर भनेको छ। लुसिफरले के भन्यो भन्नुहोस् त? तिमी कदापि मर्दैनौ, तिमी परमेश्वर जस्तै हुन्छौ। शत्रु नि जहिले पनि नि, शत्रुले नि तपाईँलाई लडाउँदै गर्दाखेरि नि ठुलो कुरा गर्दैन, तर शत्रुले जहिले पनि बहकाउँछ। शत्रुले जहिले पनि बहकाउँछ। शत्रुले नि हो त साँच्चै गर्नु हुँदैन, तेरो जीवनमा परमेश्वरले भनेको आज्ञालाई पालन गर्नुपर्छ, तैँले गरिस् भने मर्छ भनेको नि भूतात्माले, प्रेतात्माले, लुसिफरले भन्दैन। के हुन्छ यसको? त्यसकारण त शत्रुले के भन्छ, सुर्ती चेपी के हुन्छ त? केही हुँदैन, मजा आउँछ। रक्सी पिए के हुन्छ? झाडो हटेर जान्छ, केही हुँदैन, केही हुँदैन। सुन्नुहोस् है, रक्सी पिउने मान्छेलाई सोध्नुहोस्, मत्तुहरूलाई, रक्सी पिउँदा के हुन्छ? केही हुँदैन। तर हुँदै गरेको हुन्छ। के हुन्छ लास्टमा भन्नु याद छ? लिभर सिरोसिस हुन्छ, कलेजो नि डढेर मर्यो। तर भूतात्माले के भन्छ? केही हुँदैन। सिगरेट खाँदा के हुन्छ? केही हुँदैन। फोक्सो नि सबै नि के भयो? त्यो भाटी त नि भित्रको जाली त नि सबै के गर्यो? कालो भयो। अरे कालो भए चाहिँ के भयो? क्यान्सर भयो, ट्युबरक्लोसिस भयो, टिबी लाग्यो, खोकेर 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 मर्छ। तर शत्रुले के भन्छ? केही हुँदैन। बिहा गरेर जान अन्य जातिसँग, केही हुँदैन भन्छ। शत्रुले जहिले पनि सिकाएको छ नि, केही हुँदैन, के पनि हुँदैन, तैँले भाग्दा हुन्छ, तैँले खाँदा हुन्छ, तैँले नटेर्दा हुन्छ, केही हुँदैन। याद राख्नु नि, यो स्वभाव चाहिँ नि शत्रुले नि आज भन्दा नि 6000 वर्ष अगाडिदेखि नि यही रणनीति शत्रुले चलाएको छ। केही हुँदैन, केही हुँदैन, केही हुँदैन। अनि त्यसले गर्दाखेरि मान्छेले के गरिरहेको छ भने नि केही हुँदैन भने गरिरहेको छ। आज नि मान्छेको जीवनमा हेऱ्यो भनेदेखिलाई नि ठुलो पाप नि मान्छेलाई थाहै छैन, तर शत्रुले यस्तो कुरा हालिदिएको छ, तिमीलाई के पनि हुँदैन यो कुराले।
तिमी प्रार्थना नगर त के पनि हुँदैन, फास्टिङ नबस्यो भने के पनि हुँदैन, बाइबल पढेन भने के पनि हुँदैन। कतिजनालाई भन्छ नि यहाँनिर डिभोसनमा नजा के पनि हुँदैन, आइतबार चर्च नजा के पनि हुँदैन, सङ्गतिमा नजाँदा केही पनि हुँदैन, हिजो अस्ति तँलाई केही भएन त। थाहै छैन बहकाएको शत्रुले। सुन्दा सुन्दा केही हुँदैन भन्ने शब्द चाहिँ सबैभन्दा वास्तवमा खतरा कुरा। मान्छेले नि मुक्तिलाई गुमाए, मान्छेले परमेश्वरको उपस्थितिलाई गुमाए, मान्छेले परमेश्वरले दिएको ठुलो हकलाई गुमाए, मान्छेले नि परमेश्वरको स्वरूपमा बनाएको अख्तियार, अभिषेक भरिपूरी सबै कुरा परमेश्वरले मान्छेलाई दिनुभएको थियो। त्यो एउटै कुराले गुमाएका थिए, केही हुँदैन भन्ने कुराले। केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन। शत्रु नि डरलाग्दो छ। शत्रुले नि तर्साउँदैन मान्छेलाई, तर शत्रुले एउटै कुरा भन्छ, केही हुँदैन। हावा नि कन्भिन्स भयो त्यो दिन, केही हुँदैन। अनि के भयो? नखाने फलको बोटलाई खाए। अनि बाइबलले भन्छ आँखा खोल्यो। ढाँटेको थियो लुसिफरले, त्यो परमेश्वर जस्तै हुन्छस्। भएन, भएन, भएन। केही हुँदैन भनेको नि ठुलो कन्सिक्वेन्सेस, त्यसको नि ठुलो दण्डलाई भोग्नु पर्यो मान्छेले। शत्रुले ढाँटेको कुरालाई पत्याउँदाखेरि नि मान्छेले नि सबै कुरा गुमायो। शत्रुले ढाँट्दाखेरि नि मानिलिँदाखेरि, परमेश्वरले नगर भनेको कुरालाई गर्दाखेरि, परमेश्वरले नगर्नु भनेको कुरालाई नि गर्ने आँट गर्दाखेरि या आज्ञा उल्लङ्घन गर्दाखेरि नि मान्छे एकै तालमा नाश भयो। सुन्नुहोस् है, एउटा कुरा थियो, शत्रुले जस्तो मजाले ढाँटिदियो, केही हुँदैन, त्यो पत्याए नि। सुन्नुहोस्, आजको साँझ नि गहिरो कुरा छ। कतिजना हिल नभएको, कतिजनाको जीवनमा छुटकारा नभएको, कतिजनाको जीवनमा वृद्धि नभएको कुरा छ नि, केही हुँदैन भन्दाखेरि हो, केही हुँदैन, केही हुँदैन। परमेश्वरले जब उठ भन्छ नि, उठ्दैन। शत्रु भन्छ केही हुँदैन हौ, तैँले नसुन्दाखेरि जिरो हुँदै जान्छ। त्यो मान्छेको आत्मिक जीवनमा नि घटी आउन थाल्छ। आदमको अनि हवाको जीवनमा हेऱ्यो भनेदेखिलाई नि केही हुँदैन भन्ने कुराले नि उनीहरूको जीवनलाई कहाँ पुर्याउँछ उनीहरूलाई थाहा पनि थिएन। त्यसले नि उनीहरूको जीवनमा नि सबैभन्दा ठुलो गल्ती आयो, केही हुँदैन भन्दाखेरि, केही हुँदैन भन्दाखेरि। सुन्नुहोस् है, जब के भइरहेछ पढौँ न, नभए फेरि मैले कथा भने भन्छ होला। उत्पत्ति 3 अध्याय 3:1 देखि पढ्दैछु। परमप्रभु परमेश्वरले बनाउनु भएको वन्य पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भने, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु, नछुनु, न त तिमीहरू मर्छौ। सर्पले त्यसलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमी त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछ र असल र खराबको ज्ञान पाएर तिमी परमेश्वर जस्तै हुनेछौ। केही हुँदैन। हेर्नुहोस् त, शत्रुले नि अलिकति परमेश्वरको वचनलाई ट्विस्ट गरिदिन्छ। शत्रुले नि मान्छेको जीवनमा नि हानि ल्याउँदाखेरि नि खतरा कुरा ल्याउँदैन, तर त्यसैलाई अलिकति बङ्गाइदिन्छ। सिधा थियो भने परमेश्वरको वचनलाई नि बङ्गाइदियो, अलिकति बङ्गाइदियो भने चाहिँ नि खासमा डिरेक्सनै चेन्ज हुन्छ। सुन्नुहोस् है, यहाँनिर नि तिमीलाई केही हुँदैन, तिमी खान सक्छौ, तिमी परमेश्वर जस्तै हुन्छौ। त्यस स्त्रीलाई नि केही हुँदैन भन्ने कुराले के कस्तो लाग्यो भन्नुहोस् त? यसको अर्थ यो नि केही हुँदैन भनेको नि त, हुँदो रहेछ भन्नु चाहेको। जब खाइ नि के भइरहेछ, आँखा खोलियो। त्यस दिन नि मान्छेको जीवनमा श्राप पस्यो। त्यस दिन नि परमेश्वरको दिएको अधिकार नि मान्छेको जीवनमा हराएर गयो। त्यस दिन नि मान्छेको जीवनमा नि रोग पस्यो। यो शरीर रोग आउँदैन थियो, यो म त महिमित शरीर थियो।
यो शरीरमा नि बन्धनले काम गर्न सक्दैन थियो, किनभने परमेश्वरको महिमा नि मान्छेको जीवनलाई परमेश्वरको महिमाले राखेको थियो। तर केही हुँदैन भन्ने शब्दले शत्रुको एउटा झुटलाई पत्याउँदाखेरि नि मान्छेको जीवनमा हान्ती भयो। आजको साँझमा तपाईँलाई भन्न चाहेको छ नि, शत्रुको एउटा झुटले नि तपाईँको जीवनलाई कहाँदेखि कहाँ पुर्याइदिन्छ, कुन चाहिँ अवस्थादेखि कुन चाहिँ अवस्थामा पुग्छ। एउटा झुटले, एउटा गलत फैसलाले केही हुँदैन भन्दाखेरि नि जिरो हुन सक्छ। आदम नि हावा नि एकैछिनमा, सायद कति टाइम पनि लागेन, त्यो फल खाने बित्तिकै के भइहाल्छ, अलौकिक परिवर्तन आयो उनीको जीवनमा। त्यो चाहिँ के अलौकिक परिवर्तन आएछ? उसको समझलाई खोलिँदै उसले के खाए, म नाङ्गो रहेछु भन्ने कुरालाई थाहा पाए। अनि त्यो परिवर्तनमा उसको ज्ञान चाहिँ के आएछ, पत्ताको लुगा बनाएर लाउने नि ज्ञान ऊभित्र आयो। अनि परमेश्वरको उपस्थिति आउँदाखेरि नि लुक्ने ज्ञानले भरिदियो। केही हुँदैन भन्दा कस्तो ज्ञान आएछ, लुक्ने। परमेश्वरको कुरा आउँदाखेरि नि नसुन्ने बनाइदियो। तिनको बारेमा परमेश्वरले जब नि सोध्नुभयो, त कहाँ छस्? 11देखि पढौँ त लु, कसैले पढौँ त लु, यहाँ अगाडि छ त, छिटो।
हौ, उहाँले सोध्नुभयो, तँ नाङ्गे छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? अनि मानिसले भने, जुन स्त्रीले तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ।
12 पदले भन्छ, म नाङ्गै छु, यसका लुके। एक्सक्युज। परमेश्वरले नाङ्गो बनाएको थिएन, होइन, एउटा गलत फैसलाले, एउटा गलत फैसलाले शत्रुले लिएर आयो नि, त्यो शत्रुले नि उसको जीवनलाई नाङ्गै बनाइदियो, नग्नता देख्न थाल्यो। महिमा जब हराउँछ नि त्यति बेला नि मान्छेले त्यसको सब्सटिट्युटलाई लिएर आउँछ। यदि परमेश्वरको महिमाले ढाकेका मान्छेको जीवनमा नग्नता, खराबीको कुरा कहिले पनि देख्दैन। तर जुन दिन त्यो कुरा हराएर जान्छ नि, मान्छेले नि त्यो खराबी ढाक्नको निम्ति नि युक्तिहरू, उपायहरू रच्न थाल्दछ। खतरा कुरा हो, खतरा कुरा हो। त्यो दिन चाहिँ नि परमेश्वरको आत्माले होइन, त्यो दिन चाहिँ नि उसको आइडियाहरू चल्न थाल्छ, त्यो दिन चाहिँ उसको तरिकामा ऊ जिउन थाल्छ, परमेश्वरको वचनमा होइन। शत्रुले जहिले पनि मान्छेलाई नि वचनदेखि नि बाहिर निकालेर तरिकामा जिउन लगाउँछ। क्रिस्चियन जीवन चाहिँ तरिकामा, अरू कुराले बोलेको कुरामा जिउन सक्दैनौँ। क्रिस्चियन जीवन चाहिँ परमेश्वरको वचनमा जिउनु पर्ने हुन्छ। आमेन, आमेन। यहाँनिर के छ भनेदेखि नि शत्रुले नि तरिकामा जिउन लाग्यो। अनि उसको कस्तो आइडिया आएको छ, नेभाराका पातहरू गाँसेर लुगा बनायो। म छक्कै पर्छु, कहिले जिन्दगीमा नि, राम्रो सुनाए जवानहरू, कहिले जिन्दगीमा नलाएको रुखको पत्ताको वस्त्र नि त्यो दिन लगायो। शत्रुको कुरा सुन्दाखेरि, परमेश्वरले बनाउँदाखेरि, परमेश्वरको योजनामा परमेश्वरले कहिले पनि मान्छेको जीवनमा नि पत्ताको लुगा लगाउने योजना नै थिएन। पत्ताका लुगा लाउनु पर्छ भनेर बोलेकै थिएन। पत्ताका लुगा लाउँछ भनिकन परमेश्वरले कहिले पनि सोच्नु भएको थिएन। तर गलत कुरालाई नि चुन्दाखेरि, गलत कुरालाई जब पक्रे नि, योजनादेखि मान्छे बाहिर जाँदैछ। याद राख्नुहोस् मेरो प्रियहरू, परमेश्वरको योजनादेखि जब बाहिर जिउँछ नि, परमेश्वरकोदेखि योजनाको बाहिर छ जहिले पनि मान्छेले सङ्घर्ष गर्न पर्छ। स्ट्रगल कहाँनिर छ? लडन्त कहाँनिर छ? लडन्त परमेश्वरको उपस्थितिदेखि बाहिर हुन्छ। लडन्त परमेश्वरको उपस्थितिमा छैन, उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। आमेन, आमेन। रोग उहाँको उपस्थितिमा छैन, बिमार उहाँको उपस्थितिमा छैन। त त्योदेखि उपस्थितिदेखि बाहिर जब जिउन थाल्छ नि, त्यति बेला चाहिँ मान्छेको जीवनमा लडन्त सुरु हुन थाल्छ। यहाँ आदम अनि हवाको जीवनलाई नि म एउटा गहिरो कुरालाई म सेयर गर्दैछु तपाईँहरूसँग। यहाँ के छ भनेदेखिलाई नि स्ट्रगल सुरु भयो। त्यो स्ट्रगल चाहिँ के थियो याद छ? लुगा बनाउनु, लुगालाई मेन्टेन गरेर राख्नु, नफटाइकन लुक्नु, परमेश्वरदेखि टाढो जानु। शत्रुले नि बाङबुङ बनाइदियो परमेश्वरको योजनालाई। शत्रुले नि जहिले पनि नि मान्छेको जीवनलाई नि हानि गरेको छ। शैतानले जहिले पनि मान्छेको जीवनलाई नि चुनौती ल्याइदिएको छ। शत्रुले जहिले पनि मान्छेको जीवनमा सङ्घर्षपूर्ण जीवन बनाइदिएको छ। सङ्घर्ष चुनौती परमेश्वरले ल्याउनु भएको होइन। सङ्घर्ष नि चुनौती नि भूतात्माले लिएर आएको, लुसिफरले लिएर आएको। आदम र हवाको जीवनलाई नि 3 अध्यायमा नै हामी थाहा पाउँछौँ। 2 अध्यायसम्म नि स्ट्रगल नगरेको आदम अनि हावा नि 3 अध्यायमा नि लुक्नु थाल्यो। 3 अध्यायमा कष्ट आयो। 3 अध्यायमा नि भूमि हुनेको कारण श्रापित भयो। 3 अध्यायमा आउने बित्तिकै स्त्रीको नि प्रसुति वेदना नि परमेश्वरले बढाइदिनु भयो। 3 अध्यायमा आउने बित्तिकै परमेश्वरले भन्नुभयो, तैँले निधारको पसिनाको कमाइ खानेछस्, त जबसम्म मर्दैनस्, त माटोबाट निक्लिस्, त माटोमै फर्किन्छस्। तर जबसम्म त्यो माटोमा फर्केको हुँदैन नि, तैँले नि जहिले पनि नि सङ्घर्ष गर्नुपर्छ। कसले लिएर आएको भन्नुहोस् त? श्रापले नि हाम्रो जीवनमा नि सङ्घर्ष कमाइदिए। हजुर राम्रो सुन्नुहोस् है मेरो प्रियहरू, तपाईँको गलत फैसलाले नि चुनौतीलाई उत्पन्न गर्छ। तपाईँको गलत फैसलाले नि आशिषको दैलोलाई रोकिदिन्छ। तपाईँको गलत फैसलाले नि मान्छेको जीवनमा श्रापमा लगेर जान्छ। मान्छेको गलत फैसलाले जहिले पनि परमेश्वरलाई नि तल झारेको छ। मान्छेको गलत फैसलाले नि आफ्नो जीवनलाई नि सङ्घर्षपूर्ण बनाएको छ। रक्सी खाया खाया लिभर सुरेछस् भने गलत फैसला भएन अन्त हजुर। त्यहाँदेखि भुँडी दुख्न थाल्यो, टिबी लाग्यो, गलत फैसला भयो त अन्त। परमेश्वरको आज्ञा उल्लङ्घन गरेर बिहा गर्यो, गलत फैसलाबाट श्राप आएको छ। भारको जीवन नि मान्छेले जिउनको निम्ति नि शत्रुले नि उसको जीवनलाई नि उल्टा बनाइदिन्छ। त्यहाँदेखि के गर्यो? शत्रुले भनेको कुरा मान्ने बित्तिकै नि उसको जीवनको नि तिमीले पृथ्वीलाई नि उत्पत्ति 1:16 अधिकार होइन, तर नि श्रापलाई नि बोक्ने व्यक्ति बनाइदियो। उत्पत्ति 1:16 के भनेको थियो भन्नुहोस् त, छिटो पढ त एकजनाले।
अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति।
1:16, 1:26, सरी 1:26। अधिकार गरून्, सबैमाथि अधिकार गरून्। 27 पद साह्रो मजाको कुरा छ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28 पद यहाँनिर हेर्नुहोस्, परमेश्वरको योजना चाहिँ के थियो त? परमेश्वर तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीमा समेत जाति र प्राणीहरूमाथि अधिकार गर। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। उहाँको आशिष वृद्धिमा थियो, ग्रोथमा आशिष हो। तर उहाँको आशिषको विपरीत गलत फैसलाले मान्छेलाई बनाइदियो। वृद्धि होइन, घट्यो, चुम्क्यो। वृद्धि होइन, श्राप आयो। वृद्धि होइन, रोग आयो, मृत्यु आयो। पृथ्वीभरि फैलिनु पर्ने परमेश्वरले सिमाना नि एक ठाउँमा मात्रै उहाँले राख्नु हुने सिमाना उहाँले दिनुभएको थिएन। पृथ्वीभरि अधिकार गर्ने सिमाना उहाँले दिनुभएको हो। मैले बोलेको कुरा कतिजनाले बुझेन। यदि बाइबललाई राम्रो रूपमा माया गर्नु सकेन भने नि परमेश्वरको कुरा बुझ्दैन। जब परमेश्वरको कुरा बुझ्दैन नि मान्छे अप्ठ्यारे हुन्छ, बाङ्गो हुन्छ, एकोरे हुन्छ, खतरा हो सबै भन्दाखेरि। परमेश्वरले नि मान्छेलाई नि एउटा ठाउँमा मात्र उहाँले राख्न चाहनु भएन। राम्रो सुन्नु, उहाँले नि त्यो मान्छेलाई आशिषको नि इलाका चाहिँ कहाँनिर छ भने नि संसारभरि फिजिने तन्कने, भनौँ भने अधिकार गर्ने त्यो सम्पूर्ण शक्ति परमेश्वरले मान्छेलाई दिनुभएको। राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। तर तन्किनु दिँदैन, तन्किनु सक्दैन। के कारणले? शत्रुले बोलाइदिन्छ। तर हरेक पापले नि मान्छेको जीवनलाई भुलाइदिन्छ। पाप चाहिँ यस्तो शक्ति छ पापभित्र, त्यसको शक्तिले चाहिँ मान्छेलाई एउटै ठाउँमा एउटै कुरामा नि रोकिराख्ने चाहिँ त्यसको शक्ति हो। अनि त्यसले चाहिँ चाहन्छ जहिले पनि मान्छे चाहिँ त्यो भित्र आएको। पाप चाहिँ कस्तो हो भने नि, उयो देखेको पहिला हामी नि परेवालाई नि छोप्न लागि के गर्थ्यौँ भन्दा नि, डोकोमा चाहिँ नि डोकोको माथि चाहिँ के थियो, डोरी बाँध्थ्यो। डोरी बाँधेर चाहिँ खिर्कीबाट लुकिरहेको हुन्थ्यो, यसो गरेर डोरी लामो लगाएर। अनि नि त्यो परेवा चाहिँ सर चारो खाँदै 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 डोकोमा चारो हालेका हुन्थ्यो, यसो गरेर त्यहाँदेखि डोकोभित्र झ्याप्प डोको छोडिदियो, डोको घ्याप्प छोप्छ। डोकोले छोपिसकेपछि त्यो परेवा उड्नु सक्छ? त्यो भित्र उड्ने क्षमता छ, त्यो भित्र सबै छ, तर त्यसको क्षमतालाई नि कुनै पिन्जडाले, कुनै पासोले नि रोकिदियो, रोक्नु सक्दैन। पासो भित्र पटपटाउँछ पटपटाउँछ पटपटाउँछ, ठोकिन्छ कि चित भएर बस्छ त्यहाँदेखि थाकेर। सिकारीले आरामले समात्न सक्छ। शत्रुले त्यसै गर्छ, शत्रुले त्यसै गर्यो। यहाँ हेर्नुहोस्, शत्रुले नि परमेश्वरले इलाकालाई दिनुहुन्थ्यो, परमेश्वरले संसारलाई राज्य गरेको चाहनुहुन्थ्यो, परमेश्वरले वृद्धिलाई चाहनुहुन्थ्यो, तर सबै शारीरिक वृद्धिलाई, आत्मिक वृद्धिलाई, सम्पूर्ण आशिषलाई नि शत्रुले एकै झोकमा नि रोकिराखेको छ। खतरा कुरा। बिमारी यात्रा गरेको देख्नु भएको? यात्रा गर्छ बिमारी हस्पिटलसम्म, टाढो हस्पिटल, मर्नु आँटेको छु, म जानु पर्यो। बिमारीलाई डुल्नु जाउँ, पिज्जा खानु जाउँ, सक्छ? सक्दैन। दामी हिमालदेखि लु हेर न हिमाल, ए भुँडी दुखेकोमा के के हिमाल न सिमाल, मलाई त घरमा लैजाए। किन? शत्रुले कैद गर्छ। शत्रुको योजना नै हो तपाईँको जीवनलाई कैद गरेर राख्नु। तर आजको साँझ मजाको कुरा छ, परमेश्वरले देख्नुभयो मान्छेको जीवनमा त्यही कुराहरू भए, यसकारण परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, शत्रुको सम्पूर्ण योजनालाई विफल तुल्याउनुको निम्ति। उहाँले जुन कुरालाई तय गरेको छ, उहाँले जुन सीमालाई तय गरेको छ, मान्छेले त्यो कुरालाई अधिकार गरून् भनिकन। येशू ख्रीष्ट यस पृथ्वीमा आएको छ, घुम्न आएको होइन, तर येशू ख्रीष्ट यस पृथ्वीमा आएको छ तपाईँ अनि मेरो जीवनको पासोलाई काटिदिनुको लागि हो। जुन क्षमता तपाईँ म भित्र छैन, त्यो क्षमतालाई फेरि पनि हालिदिनुको लागि हो। जुन रोग अनि जुन चाहिँ समस्या हाम्रो जीवनमा छ, त्यसको ज्वाला भचाउनको निम्ति हो। येशू ख्रीष्ट यस कारण यस पृथ्वीमा आउनुभयो। शत्रुले झुकाइकन मान्छेको जीवनमा थुप्रो कुरालाई खोसेको थिए, तर मजाको कुरा नि येशू ख्रीष्ट पाएको छ नि, हामीले येशू ख्रीष्ट त्यसै ठट्टाका लागि होइन, तर जुन येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो, उहाँले सबै कुराको दाम कलवरी क्रुसमा तिर्नुभयो। पापको ज्याला मृत्यु। किन चाहिँ? किन चाहिँ? ताकि चर्च चाहिँ परमेश्वरको त्यो सिङ्गो महिमाभित्र पसोस् भनिकन, ताकि चर्च चाहिँ परमेश्वरले बोल्नु भएको अख्तियार अनि वचनलाई अधिकार गरोस् भनिकन। आमेन, आमेन। तपाईँ नि मेरो भाग चाहिँ यो भाग होइन। तपाईँ मेरो जीवन चाहिँ यस्तो जीवन चाहिँ उहाँको ब्लु प्रिन्टमा छैन। तपाईँ मेरो जीवन चाहिँ विजयको जीवन छ। तपाईँ मेरो जीवन चाहिँ शक्तिशाली जीवन छ। सो आज कहाँनिर चाहिँ समस्या हुन्छ भनेदेखिलाई नि बहकिँदाखेरि, पापलाई नि नगर भनेको कुरालाई गर्दाखेरि हाम्रो जीवनमा शत्रुले नि बहकाइदिन्छ। क्रिस्चियन केटा हो, अन्य जातिलाई बिहा नगर न हौ, के हुन्छ हौ बिहा गर्दाखेरि, सकिगयो। नखाउ न हौ, नहेर न अश्लील कुराहरूलाई, के हुन्छ हौ, सकिगयो।
नभन न त्यस्तो, मुखले त्यसरी बोल्नु हुँदैन, के हुन्छ? बोल्दा मजा आयो, तर उसको बोलीले नि कुन चाहिँ कुरालाई खोल्यो? उसको जीवनभरि नि श्रापलाई खोलेको छ। त्यसले नि मान्छेको जीवनलाई नि नाश गरिराखेको हुन्छ। तर मजाको कुरा चाहिँ मेरो प्रियहरू, तपाईँलाई थुप्रो कुराले रोक्यो, तर आज राति परमेश्वरको वचनबाट तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँलाई स्वतन्त्र गर्न चाहनुहुन्छ। मसँग भट्टाभट परमेश्वरको वचन पढ्न थाल्नुहोस् ल। Ready Bible? Ready? Okay. Matthew 27 26-27लाई कसैले पढिदिनुहोस् न। अघि एउटा मान्छेले गरेको गलत फैसलाको कुट्टाइ येशू ख्रीष्टले खाँदैछ। अघि एउटा मान्छेले गलत निर्णय लिँदाखेरि के हुन्छ भनेको सजाय येशू ख्रीष्टले पाउँदैछ। अघि एउटा मान्छेले आज्ञा उल्लङ्घन गरेको कष्ट चाहिँ येशू ख्रीष्टले पाउँदैछ। तपाईँको जीवनको स्वतन्त्र चाहिँ नि सजिलो स्वतन्त्र होइन। क्रिस्चियन जीवनको स्वतन्त्रलाई चाहिँ नि इजी टेक नगर्नुहोस्। कसैले यसको लागि मूल्य तिरेको छ, कसै व्यक्तिले कष्ट सहेको छ, तपाईँको सट्टामा कसैले नि त्यहाँनिर कुटाइ खायो, कसैले नि त्यो कष्ट सहेको छ। येशू ख्रीष्टले अघि हावाले खानुपर्ने कुटाइ चाहिँ नि येशू ख्रीष्टले लिँदै हुनुहुन्छ, येशू ख्रीष्टले लिँदै हुनुहुन्छ। अघि एउटा मान्छेले नि गलत फैसला गर्यो, त्यसको नि कष्ट चाहिँ नि, त्यसको न्याय भनौँ, फैसला चाहिँ कस्तो थियो भन्दा पापको ज्याला मृत्यु हो। आदम अनि आदममा सरेर आएको पापको ज्याला मृत्यु थियो। आदममा सरेर आएको पापको ज्याला रोग, कष्ट, पीडाहरू थियो। तर येशू ख्रीष्टले कोर्रा खाँदै हुनुहुन्छ। येशू ख्रीष्टले त्यसको नि दामलाई तिर्दैछ। मेरो प्रियहरू, मुक्ति नि कस्तो सजिलो छ क्रिस्चियन्सहरूको लागि। प्रभु मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस्। तर नि त्यो रगत चाहिँ कुटाइबाट निक्लेको हो, त्यो रगत चाहिँ कष्टबाट निक्लेको हो, त्यो रगत चाहिँ एउटा मान्छेलाई येशू ख्रीष्टले गरेको मायाबाट निक्लेको हो। एउटा यस्तो माया जुन चाहिँ मायाभित्र चाहिँ बलिदान छ। येशू ख्रीष्टको मायाभित्र चाहिँ सेक्रिफाइस छ। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ माया गर्नुहुन्छ भन्छ यो जवान पुस्ता, के छ बलिदान छ तपाईँको जीवनमा? छ बलिदान? बलिदान छ जीवनमा? मजालाई बलिदान गर्न सक्नुहुन्छ, पापलाई बलिदान गर्न सक्नुहुन्छ, संसारको इन्टरटेनमेन्टको कुरालाई बलिदान गर्न सक्नुहुन्छ, शारीरिक मोज मजालाई बलिदान गर्न सक्नुहुन्छ, आफ्नो गलत रिलेसनसिपलाई बलिदान गर्न सक्नुहुन्छ, संसारको मोज मजा, संसारको एट्र्याक्सनको कुरालाई बलिदान गर्न सक्नुहुन्छ। येशू ख्रीष्टको साँचो मायाले चाहिँ नि उहाँले बलिदानको निम्ति तयारी हुनुभयो। तर कसैको सट्टामा बलिदान? आदम अनि हवाको सट्टामा, आदम वंशी पापको सट्टामा येशू ख्रीष्टले एउटा ठुलो कुरालाई फैसला गर्दै हुनुहुन्छ। किन? किन? उहाँको मायालाई हेर्नुहोस्। म जब जब यो खण्डलाई नोट्सलाई पढ्छु नि, मेरो हृदय चाहिँ खान्छ, मलाई घन्टो लाग्छ त्यो कुरालाई म कल्पना गर्छु। मैले बलिदान नगरेको भने म सिल्भानस तामाङ आज जिउँदो यो ठाउँमा बोल्ने हुने थिइनँ। कसैको धर्म कर्मले होइन, येशू ख्रीष्टको रगतले गर्दाखेरि, येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको रगतले। त्यो रगत चाहिँ नि उहाँले ब्लड डोनेट गरेको होइन है, त्यो रगत चाहिँ नि कुट्टाइने कष्टबाट चुहेको रगत हो। उहाँको 39 कोराले। त्यस कारण आज कस्तो सजिलो प्रार्थना गर्छौँ हामीले, यशैया 53:5 पद अनुसार प्रभु तपाईँको वचनले भन्छ तपाईँको कोर्राको चोटले निको। यदि तपाईँले नि त्यो कुरालाई बुझ्नुभयो, त्यो कोर्राको वेदनालाई बुझ्नुहुन्छ, त्यसको मूल्यलाई बुझ्नुहुन्छ भनेदेखिलाई नि यो विश्वास गर्नुभयो भने नि तपाईँ अहिले नै निको हुन्छ। तपाईँको लागि त शक्तिशाली बलिदान पो उहाँले गर्नुभएको त। उहाँले मूल्यलाई तिरेको छ, उहाँले दामलाई तिरेको छ, तपाईँको रोगको दामलाई तिर्यो कोर्राले, कोर्राले, कोर्राले। तर कस्तो दुःख लाग्छ आज क्रिस्चियनले गरेको पापलाई देख्दाखेरि, क्रिस्चियन नानीले गरेको अधर्मलाई देख्दाखेरि, क्रिस्चियनको जीवनलाई देख्दाखेरि प्रभु कति रुनुहुन्छ होला। उहाँ दोस्रोचोटि आउन सक्नुहुन्न, उहाँ दोस्रोचोटि बलिदान हुन सक्नुहुन्न, उहाँ अलरेडी भइसक्नु भएको छ। तर उहाँ दोस्रोचोटि आउनुहुन्छ, उहाँ न्यायकर्ता भएर आउनुहुन्छ, उहाँ न्याय गर्नको निम्ति आउनुहुन्छ। त्योभन्दा अगाडि, उहाँ दोस्रोचोटि बादलमा आउनुभन्दा अगाडि चर्च तयारी भएको हुनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। तपाईँ म चाहिँ तयारी भएको हुनुपर्छ। पहिलो कोरिन्थीको किताब त्यसको 15:45 पढ्दैछु। यसकारण यस्तो लेखेको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा हुनुभयो। पहिलो मान्छेले पाप कमाएको थियो, येशू ख्रीष्ट दोस्रो मान्छे बनिकन आउनुभयो, जीवन आत्मा बनिकन। आमेन, आमेन। हाम्रो लागि कस्तो ठुलो प्रिभिलेज, हाम्रो लागि कस्तो अवसर। मेरो येशू ख्रीष्टले चाहिँ मलाई त्यसै छोडिदिनु भएन, मेरो येशू ख्रीष्टले चाहिँ मलाई त्यसै मर्न दिनु भएन, मेरो येशू ख्रीष्टले चाहिँ त्यो पापको दलदलेमा डुबेको डुबेकै गरिरहन दिनु भएन। उहाँले दाम तिरिकन मलाई मुक्त गर्नुभएको। आमेन, आमेन। 40 पद। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीको बाटोको हो, दोस्रो मानिस स्वर्गीयको हो। माटोले बनेको मानिस जस्तै थियो, माटोले बनेको पनि त्यस्तै हुन्छ, तर स्वर्गीय मानिस जस्तो छ स्वर्गीयका पनि त्यस्तै हुन्छ। माटोले बनेको मान्छेले नि धोका दियो। सुन्नुहोस्, दुईटा मान्छेको चर्चा गर्दैछु। अब मान्छे जाति माटोबाट निक्लेको, तर माटोबाट बनेको मान्छेले के गरेको छ याद छ? मृत्यु कमाए, धोका कमाए, श्राप कमाए, रोग कमाए, बन्धन कमाए, लुसिफरलाई जिताए, लुसिफरको पक्षमा खडा भयो। राम्रो सुन्नुहोस्, माटोबाट बनेको मान्छेले चाहिँ नि परमेश्वरको विरुद्धमा विद्रोही गरे, रिबिलियस भयो। येशू ख्रीष्ट ती मान्छेलाई मरेकै मरेकै हुन दिनु भएन, तर उहाँले यस पृथ्वीमा आउनुभयो दोस्रो मान्छे बनिकन। त्यो मान्छेले पहिलो मान्छेले गरेको डल्लै दामलाई तिरिदिए। त्यो मान्छेले पहिलो मान्छेले गरेको सम्पूर्ण श्रापलाई आफ्नो शरीरमा लिए। यसकारण त मत्तीको 26 अध्यायमा येशू ख्रीष्टलाई गेत्सेमनीको बगैँचामा चर्को पर्यो, किनभने त्यो वेदना, त्यो कष्ट यति साह्रो साह्रो थियो। शत्रुले नि जुन चाहिँ कुरा मान्छेलाई लादिएको थियो नि, मैले बोलेको कुरालाई राम्रो सुन्नुहोस्, त्यो चाहिँ नि त्यो भारी चाहिँ नि हल्का थिएन, त्यो पाप चाहिँ सजिलो थिएन, पाप कटिनीको कुरा चाहिँ त्यो चाहिँ चर्को थियो, भयङ्कर पेनफुल थियो, भयङ्कर दुख्ने कुरा थियो। यसकारण मत्तीको 26 अध्यायलाई पढ्न आजको साँझदेखि येशू ख्रीष्टले यो कुरा भन्नुभयो, पिता हुन सक्छ भनेदेखिलाई यो कचरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। कस्तो मजाको कुरा। येशू ख्रीष्टको नि शरीर चाहिँ नि प्राण चाहिँ मरणशील भएको छ, त्यही साह्रो साह्रो परेको छ, पसिनाको एक एक थोपा चाहिँ नि रगतमा परिवर्तन भयो।
रगतमा। जवान भाइहरू, आज पाप गर्नुभन्दा अगाडि सोच्नु, प्रभुले चाहिँ त्यत्तिको कष्टको साथमा मुक्तिलाई कमाउनु भएको। मुक्ति नि लन्जु भन्जु तरिकाले आएको होइन, मुक्ति सजिलो प्रकारले पाएको होइन। मुक्तिको लागि चाहिँ कष्ट भोग्नु भएको छ मेरो येशू ख्रीष्टले। त्यति साह्रो वेदना भयो, त्यति साह्रो वेदना भयो प्रभुलाई, त्यति साह्रो वेदना भयो। प्रभुले नि त्यो कुरालाई सहनु भयो। किन यहाँ छ? येशू ख्रीष्टले तपाईँले मलाई माया गर्नुहुन्छ, येशू ख्रीष्टले माया गर्नुहुन्छ। मलाई याद छैन तपाईँले कति प्रभुलाई माया गर्नुहुन्छ, तर येशू ख्रीष्टले तपाईँलाई माया गर्नुहुन्छ। 37 पद, मत्तीको 26 अध्यायको 37 पद पढ्दैछु। र आफूसँग पत्रुस जबदियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुनुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस, मसँग जागर हौ। अनि उहाँले अलिक अगाडि गएर लम्पसार गरी प्रार्थना गर्नुभयो, हे पिता, हे मेरो पिता, हुन सक्छ भने यो कचर मबाट हटियोस्, तरै पनि मेरो इच्छा गरे बमोजिम होइन, तर तपाईँको इच्छा गर्नुभयो बमोजिम होस्। प्रभुलाई यति साह्रो साह्रो पर्यो, यति साह्रो साह्रो पर्यो, यति साह्रो साह्रो पर्यो। तर येशू ख्रीष्ट एउटा मिसनमा छ। येशू ख्रीष्ट एउटा उद्देश्यले यस पृथ्वीमा जन्मिएको। येशू ख्रीष्टको एउटा लक्ष्य छ। त्यो लक्ष्य छ शत्रुको साङ्लालाई टुक्रा टुक्रा पारिकन चर्चलाई, मान्छेलाई फेरि पनि स्वतन्त्र गर्नु, फेरि पनि मान्छेको अधिकारलाई फेरि पनि रेस्टोर गरिदिनु, मान्छेको जीवनमा फेरि पनि जुन चाहिँ महिमाका कुराहरू थिए त्यो कुरा फेरि पनि फर्काइदिनु। उहाँले आफ्नो लक्ष्यलाई पुरा गर्नुभयो, उहाँले आफ्नो उद्देश्यलाई पुरा गर्नुभयो। त्यो उद्देश्य एचिभ गर्नका निम्ति उहाँलाई सर्क पऱ्यो मेरो प्रियहरू। उहाँले भन्यो, मेरो प्राण चाहिँ मरणशील भइरहेको छ, यस्तो त्यो शरीरले क्रिप गरिरहेको छ त्यो पीडाले। तर प्रभुको चोइस हेर्नुहोस् न, त्यो पीडाको बिचबाट पनि एउटा माया, एउटा सही निर्णय छ। त्यो पीडाले नि उहाँलाई डिस्ट्र्याक्ट गरेन, त्यो पीडाले नि उहाँले यो कुरा भन्नु भएन कि मान्छेको पाप छ भएको छ, यसकारण म उनीहरूको हातमा नै छोडिदिन्छु। तर उहाँले फैसला गर्नुभयो, बाबु तपाईँको इच्छालाई चाहिँ म पक्का पुरा गर्छु, तपाईँको इच्छा चाहिँ हो यी मान्छे बाँचुन्। मलाई लाग्छ, मलाई लागेको मात्रै है, सायद येशू ख्रीष्टले त्यो दिन नि यूहन्ना 3:16 सम्झना भयो होला। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौतै पुत्र दिनु, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यो अनन्त जीवनको लागि नि, तपाईँको अनन्त जीवनको लागि, राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्, तपाईँको अनन्त जीवनको लागि येशू ख्रीष्टले मूल्य तिरेको। येशू ख्रीष्टको अनन्त जीवनको लागि होइन, तपाईँको अनन्त जीवनको लागि। ठुलो बलिदान, ठुलो बलिदान, ठुलो बलिदान। प्रभुको जीवन चाहिँ ठट्टा होइन, प्रभुको रगत चाहिँ ठट्टा होइन, प्रभुको माया चाहिँ ठट्टा होइन। उहाँले नि सिरियसली गर्नुभएको, उहाँले नि त्यो वेदनामा पनि उहाँले गद्दार गर्नु भएन। मलाई पीडा आउँदैछ म छोडिदिन्छु उहाँले भन्नु भएन। यो कुरा बोल्दै गर्दाखेरि नि मलाई कस्तो लाग्छ भनेदेखिलाई नि, हाम्रो पीडा आयो भने हामी येशू ख्रीष्टलाई छोडिदिन्छौँ। अहिले कतिजनाले जाति नहोस् जस्तो हुन्छ, के हुन्छ, अब फुक्नु लानुपर्छ होला हौ, के हो प्रभु, मै मात्रै।
अलिकति पीडा हुनु हुँदैन, अलिकति काम पाउनु हुँदैन, अलिकति घरमा बाँच्नु हुँदैन, अलिकति अशान्ति आउनु हुँदैन, अलिकति दुःख आउनु हुँदैन, अलिकति खानु नपाओस् त, अलिकति कसैले के भनोस् त, ठुस्स कालो अनुहार बाङ्गियो। क्रुस बोकेर हिँड्नेहरूको चिन्ह होइन यो चाहिँ। मेरो प्रिय भाइ बहिनीहरू, यदि आज राति प्रभुको पीडालाई तपाईँले बुझ्नु भएन भनेदेखिलाई तपाईँले प्रभुलाई माया नै गर्न सक्नुहुन्न। प्रभुले बोलेको कुरा तपाईँले मान्नु नै हुन्न। किन भनेदेखिलाई नि प्रभुले जुन दाम तिरेको छ तपाईँलाई थाहै छैन त्यसको कुरा। त्यहाँदेखि मान्छे कस्तो हुन्छ याद छ? मान्छे सेल्फिस हुन्छ, मान्छेले भनेको कुरा पाउनु पर्ने हुन्छ, इच्छामा जिउने हुन्छ, आफ्नो उद्देश्यमा जिउने हुन्छ, आफ्नो सपनामा जिउने हुन्छ। तर प्रभुले आफ्नो इच्छामा जिउन भएन, उहाँ पिताको इच्छामा जिउन भयो। पिता, मेरो इच्छा होइन, तपाईँको इच्छालाई पुरा गर्छु। के तपाईँ त्यो व्यक्ति आजको साँझ भन्ने, प्रभु यो संसारमा मेरो इच्छा होइन, म तपाईँको इच्छा पुरा गर्छु। प्रभुले त्यस्तो भन्ने पुस्तालाई खोज्दै हुनुहुन्छ, प्रभुले त्यस्तो भन्ने मान्छेलाई खोज्दै हुनुहुन्छ। किनभने प्रभुले देख्नुभयो यति बिघ्न सेल्फिस मान्छे छ। प्रभुले जाति पार्नुहुन्छ, संसारमा गएर नि बेहोरा देखाइराखेको छ। प्रभुले छुटकारा दिएको छ, शरीर दिनुभयो, जीवन दिनुभयो, पाप गरिरहेको छ। प्रभुलाई कति चोट लाग्छ होला त्यो कुराले। सम्झिनुहोस् आजको राति मैले तपाईँलाई भावनात्मक कुरा गरेको होइन, यो सत्यता, यो सत्यता, सत्यता चाहिँ यो कि येशू ख्रीष्टले भयङ्कर दाम तिरेको। 27 अध्याय येशू प्रभुले कष्ट सहनुभयो, क्रुसमा मर्नुभयो। एली एली लामा सबक्तिनी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन त्याग्नु भयो? उहाँले कराइकन नि आफ्नो प्राणलाई त्याग्नु भयो। उहाँले भन्नुभयो सिद्धियो, सक्यो, पापको अन्त भयो। त्यो दिन नि लुसिफरको शक्तिको, लुसिफरको झुटको, लुसिफरको बहकाउने कुराको, लुसिफरको रोगको उहाँले अन्त गर्नुभयो। अनि त्यो अन्त भएको आज 2000 वर्ष पुगिसक्यो। त्यो दुःखको कुरा छ नि, दुःखको कुरा छ नि। त्यो बलिदानलाई, त्यो शक्तिलाई आज नचलाएको कारणले गर्दाखेरि, त्यो शक्तिलाई, त्यो बलिदानलाई कदर नगरेका कारणले गर्दाखेरि आज मान्छेले नि घरिघरि येशू ख्रीष्टलाई कलवरी क्रुसमा चढाउने कोसिस गरिरहेका छ। आज मेरो प्रियहरू, तपाईँले मेरो काम चाहिँ यो, प्रभुको रगतले मूल्य तिरेको छ पाप अनि अधर्मको। प्रभुको रगतलाई जीवनमा काम गर्न दिनुपर्छ। येशू ख्रीष्टको रगतलाई, येशू ख्रीष्टको रगतलाई। एउटा पापको दैलो खोलिन्छ नि जब, त्यति बेला त्यो पापको पछाडि चाहिँ आदतको दैलो खोलिँदै गर्दाखेरि भूत आत्माले जीवनमा काम गर्न सुरु गर्छ। आदतको दैलो खोलिँदै गर्दाखेरि चाहिँ नि शत्रुले त्यो मान्छेलाई नि अधिकार गर्ने होइन, तर शत्रुले चाहिँ त्यो मान्छेलाई मार्ने कोसिस गर्छ। उहाँको बलिदान, उहाँको मूल्यलाई बुझ्नुपर्ने हुन्छ। जसले व्यक्तिले फैसला गर्छ, जुन व्यक्तिले भन्छ प्रभु म तपाईँको रगतले मेरो जीवनको जम्मै पापलाई धोइ माग्छ। कलसी 1:20 यो कुरा भन्छ। त्यो प्रार्थना चाहिँ मसँग सुन्नुहोस्, म टुङ्ग्याउन चाहन्छु, किनभने नि बिट पार्न चाहन्छु। त्यो सत्यतालाई नि, आदि सत्यतालाई बुझ्यो भने शत्रुले पेल्छ। यसरी लेखेको छ, परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गरेर पृथ्वीको होस् र स्वर्गीयको होस्, उहाँद्वारा सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। अघि बाघीको सन्तान थियो, अघि नि पापले नि शत्रु बनाएको थियो, तर क्रुसले चाहिँ नि स्वर्गसँग हामीलाई मिलापमा ल्याएर आएको। ए भाइ यता यस्तो भूत लाग्छ, त्यही कारणले होसियार। अब सुन राम्रो, यहाँबाट गएर नि सुर्ती टिप्ने धरी आँट नगर्नु। यो भूत त्यहाँ रेडी छ भित्र पस्नु लागि।
यो चाहिँ खतरा कुरा, यो जोक होइन, यो ट्रुथ। बाइबलले यो कुरा भन्छ, राम्रो सुन, पहिला तिमीहरू सुन। यदि यस भूतलाई निकाल्नु भने नि यो कुरा बुझेको हुनुपर्छ। यो कुरालाई नि बुझेन भने यो भूत जाँदैन। यो भूतले नि मान्छेको जीवनलाई नाश पार्न खोज्छ। येशू ख्रीष्टको रगतले पापलाई क्षमा गर्छ। पहिलो यूहन्ना 1:7 भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति मिल्यो एक्लै अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। क्रिस्चियन जीवनमा चाहिँ नि पापसँग खेल्ने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ पापदेखि अलग हुने जीवन हो। क्रिस्चियन जीवन चाहिँ बन्धनको जीवन होइन, शापित जीवन होइन। क्रिस्चियन जीवन चाहिँ स्वतन्त्र जीवन हो। क्रिस्चियन जीवन चाहिँ हरेक क्षेत्रमा नि अधिकार गर्ने जीवन हो। क्रिस्चियन जीवन चाहिँ भार बोकिकन दुष्टको युक्तिलाई सफल हुने दिने जीवन होइन। त्यो क्रिस्चियन जीवन चाहिँ नि भूतलाई निकाल्ने जीवन हो। क्रिस्चियन जीवन चाहिँ भूत बोक्ने जीवन होइन। भूत बोक्ने व्यक्ति नबनिनु। क्रिस्चियन जीवन चाहिँ स्वतन्त्र जीवन, अनि त्यो जीवन चाहिँ येशू ख्रीष्टले दिनुभएको हो। भूतको काम चाहिँ नाश पार्नु हाम्रो जीवनलाई। नाश हुनु दिनु या नदिनु चोइस छ हाम्रो लाइफमा। मेरो चोइस हो, यदि म पवित्रतामा जिउँछु, यदि म उहाँको वचनमा जिउँछु, यदि म उहाँलाई माया गर्छु, यदि उहाँको रगतले मेरो जीवनको पापलाई धोइमाग्छु भनेदेखिलाई मैले बोलेँ भने भूतात्माले प्रेतात्माले मेरो जीवनलाई छुन सक्दैन। धर्मी केले बनाउँछ भनेदेखिलाई धर्मी कामले होइन, धर्मी येशू ख्रीष्टको रगतले बनाउँछ। लेखा तिमीहरू बाइबल लेखे के हो? रोमी 5:9 भन्छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। उहाँको रगतले धर्मी ठहरेको हुनाले, न त मेरो बलले, न त मेरो कोसिसले, न त मेरो कुनै कुराले, तर येशू ख्रीष्टको रगतले मलाई धर्मी ठहराएको। यो अख्तियार, यो शक्ति नि स्वर्गले गरेको कुरा, यो चाहिँ मान्छेले होइन। एफिसी 2:8 यो कुरा भन्छ, किन अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ, यो तिम्रो आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। हामीले पाएको होइन मुक्ति, उहाँले गर्नुभएको हो। एफिसी 2:10 भन्छ, किनकि हामी असलको कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाट नै ती तयार गर्नुभएको थियो। एफिसी 2:9 यो कुरा भन्छ, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। कामले हामीले मुक्ति पाएको होइन, मुक्ति येशू ख्रीष्टको रगतले हो। बुझ्यौ? यो रगत चाहिँ जोक होइन। देख्यौ? भूत नि पोल्नु थाल्यो, भूतलाई चर्क पर्न थाल्यो। यो रगत चाहिँ शक्तिशाली छ, जिउँदो छ। सो आजको साँझ हाम्रो जीवनलाई येशू ख्रीष्टको रगतमा राखौँ। कुनै पनि जीवनको त्यो ठाउँ नदिउँ जुन ठाउँमा येशू होइन भूत बसेको छ भन्ला नि। प्रभुको रगतमा समर्पण गर्न थालौँ। लर्ड हालेलुया। आँखालाई बन्द गरौँ। बस्नुहोस्, बस्नुहोस्, छिटो छिटो बस्नुहोस्। देब्रे दाहिने नहेर्नुहोस्। मैले जुन प्रार्थनामा दोहोऱ्याउन लागेको छु त्यो प्रार्थनालाई ध्यान दिएर सुन्न थाल्नुहोस्। छिटो छिटो मेरी, छिटो बस, छिटो बस, कोही नहिँड्नुहोस् बाहिरभित्र। एकछिन हामी प्रार्थना गर्न लागेको छौँ। येशू ख्रीष्टको उद्देश्य मान्छे स्वतन्त्र हुनु हो। येशू ख्रीष्टको उद्देश्य मान्छे स्वर्गमा लगेर जानु हो। येशू ख्रीष्टको उद्देश्य तपाईँलाई पाप रहित बनाउनु हो। येशू ख्रीष्टको उद्देश्य तपाईँलाई रोगदेखि निको पार्नु हो। म त तयार हुनुहुन्छ? के तपाईँ तयारी हुनुहुन्छ उहाँको बाटोमा हिँड्नका निम्ति? के तपाईँ तयारी हुनुहुन्छ? आजको राति सबैजनाले मैले जुन चाहिँ प्रार्थना गर्न लागेको छु, यो प्रार्थना म पछाडि दोहोऱ्याऊ। हामी शत्रुलाई हाम्रो जीवनमा काम गर्न दिँदैनौँ, अब प्रभुलाई हामी काम गर्न दिन्छौँ। मुख खोल्नुहोस् अनि मैले जे प्रार्थना दोहोऱ्याउँछु राम्रो सुन्नुहोस्। सागर अलिकति लाउड लगा ताकि सबले सुन्नुहोस्, सबले राम्रो प्रकारले सुन्नुहोस्। मैले जे बोल्दैछु त्यो म पछाडि पछाडि त्यही कुरालाई तपाईँले बोल्न थाल्नुहोस्। दयालु येशू ख्रीष्ट, मेरो जीवनलाई म येशू ख्रीष्टको रगतले म धोइ माग्छु, म क्षमा माग्छु प्रभु, मैले पाप गरेको छु, मेरो विचारले पाप गरेको छ, म मानिलिन्छु येशू ख्रीष्टको रगतले यो पापलाई म धोइ माग्छु। मेरो इच्छाले पाप गरेको छु प्रभु, यो पापलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। मेरो हातले, मेरो शरीरले, मेरो शरीरको अङ्गले पाप गरेको छ प्रभु, म मानिलिन्छु यो पापलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। प्रभु, म विश्वास गर्छु रोमी 10 अध्यायको 9 अनि 10 पद अनुसार तपाईँ मुर्दाबाट बौराई उठ्नु भएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। म विश्वास गर्छु आदमसँग मैले जुन पाप गरेको थिएँ, जुन आदमवंशी पापलाई म मानिलिन्छु प्रभु, येशू ख्रीष्टको रगतले यो आदमवंशी पापलाई म क्षमा माग्छु। पापको शक्ति, पापको प्रभाव मेरो जीवनबाट हटेको होस्। प्रभु, तपाईँको रगतले क्षमा गरिकन मलाई स्वतन्त्र गरिदिनुहोस्। प्रभु, जन्मेको दिनदेखि अहिलेसम्म जानी जानी मैले पाप गरेको छु, यो पापलाई म मानिलिन्छु। येशू ख्रीष्टको रगतले यो पापलाई म धोइ माग्छु। दयालु येशू ख्रीष्ट, अन्जानमा मैले पाप गरेको छु, यो पापलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। प्रभु, मेरो हृदयलाई म तपाईँको रगत लाउँदैछु। प्रभु, तपाईँलाई welcome गर्छु। तपाईँ मेरो जीवनको राजा, मालिक, उद्धारकर्ता, मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। आउनुहोस्, मेरो हृदयको सिंहासनमा बस्नुहोस्। तपाईँ मेरो प्रभु, तपाईँ मेरो मालिक, तपाईँ मेरो येशू हुनुहुन्छ। मेरो शरीरमा तपाईँ राज्य गर्नुहोस्, मेरो प्राणमा तपाईँ राज्य गर्नुहोस्, मेरो हृदयमा तपाईँ राज्य गर्नुहोस्। आजदेखि भूतात्मा, प्रेतात्मा, रोगको आत्मा मेरो शरीरबाट निस्किजानेमा आज्ञा गर्दैछु। निस्की, मेरो जीवनमा तेरो कुनै अधिकार छैन। येशू ख्रीष्टको रगतले मलाई क्षमा गरेको छ, म स्वतन्त्र भएको छु। मेरो जीवनमा कुनै दाबी छैन। तेरो प्रभाव मेरो जीवनमा गर्न पाउँदैनस्। मेरो शरीरबाट, मेरो प्राणबाट, मेरो विचारबाट तँ निस्की। म तँलाई मत्ती 18:18 वचन दाबी गर्दै येशू ख्रीष्टको रगतमा बाँध्छु। मेरो जीवनबाट म तँलाई अलग गर्दैछु, म तँलाई निकाल्छु। येशू ख्रीष्टको रगतले त्यो दैलोलाई म बन्द गर्दैछु। आजदेखि तेरो मेरो सम्बन्ध छैन। अघि बिता दिनमा म तेरो थिएँ, तर ख्रीष्टको रगतले मलाई किनिकन आज म ख्रीष्टको सन्तान भएको छु।
उहाँसँगको साँझी हकवाला बनेको छु, स्वर्गीय नागरिक हक पाएको छु। यसकारण नर्क गुन्डा तेरो मेरो कुनै साइनो छैन, कुनै सम्बन्ध छैन। मेरो विरुद्धमा तैँले जुन जुन मामिलाहरू फिट गरेको छस्, म ख्रीष्टको रगतमा बेकममा तुल्याउँदैछु। म स्वतन्त्र छु, म स्वतन्त्र भएको छु। स्वतन्त्र पार्ने येशू ख्रीष्ट मसित हुनुहुन्छ। मेरो शरीरलाई येशू ख्रीष्टको रगतले ढाकिएको छ। यसकारण तैँले रोगलाई ल्याउन पाउँदैनस्, तैँले खराब विचारले ल्याउन पाउने छैनस्, तैँले भवनमा डरका कुरा ल्याउन पाउने छैनस्। म त्यो कुरादेखि अलग भएको छु। आज राति म ख्रीष्टको शान्तिमा, ख्रीष्टको विजयमा, राज्य गर्ने शक्तिभित्र म पसिसकेको छु। म चाहिँ अधिकारी हुँ। ख्रीष्टले मलाई अधिकार दिनुभएको छ। उहाँले मलाई मर्कुस 16:17 अनि 18 पदको अधिकार मलाई दिनुभएको छ। मैले रोगीमाथि हात राख्दा निको हुन्छ। मलाई भूतहरू निकाल्ने अख्तियार दिएको छ। प्रभु धन्यवाद। यी सम्पूर्ण अख्तियारको लागि, सम्पूर्ण शक्तिको लागि धन्यवाद प्रभु। तपाईँको रगतले मलाई स्वतन्त्र गर्नुभएको लागि म प्रार्थना गर्छु प्रभु, आजदेखि तपाईँकोमा जुन अधिकार छ, म पिता पुत्र पवित्र आत्माको नाउँमा त्यो अभिषेकलाई, त्यो शक्तिलाई, त्यो नियतिलाई म मेरो जीवनमा रिसिभ गर्छु। खन्याउनुहोस्, खन्याउनुहोस्, खन्याउनुहोस् पवित्र आत्मा। मैले जुन जुन कुरा गुमाएँ, तपाईँले मलाई पुत्रमा सबै कुरा फिर्ता दिनुभएको छ। आजदेखि स्वर्गीय शक्तिले, दान अनि वरदानले, अख्तियार अनि अभिषेकले मलाई भर्नु भएको छ। प्रभु मलाई स्थिरताको आत्मा दिनुहोस्। गलाती 5:22 फल मेरो जीवनमा लागेको होस् अनि मेरो जीवनबाट येशू ख्रीष्टको महिमा भएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमाका थाली दियो। ओके, यो अधिकार सानोतिनो अधिकार होइन। श्रापदेखि हामी आशिषभित्र छिरेका छौँ। पापमय मान्छेदेखि येशू ख्रीष्टको रगतले आँखाको एक निमेषमा धर्मी बनाएको छ। तपाईँ त्यही मान्छे हुनुहुन्छ, त्यही लुगामा हुनुहुन्छ, यही कोठामा हुनुहुन्छ, तर एकछिन यति बोल्दाखेरि नि तपाईँ धार्मिकताको त्यो आयामभित्र छिरिसकेको छ। सो यो आयामलाई नि दरिलो प्रकारले बचाएर राख्नु।